सुनेको छ सर।
ए हस् हस्। हिजो हामीले बनाएको त्यहाँसम्म गर्नुभयो। हामीले सर्भिसेस गरेका थियौँ। केही कन्फ्युजन छ सोध्न पर्ने मलाई हिजोकोमा? तपाईँको यो इन्स्टा डब्लुपीको यो वेबसाइट पनि कति 1 डे लेफ्ट भनेर भनेको छ नि त, चेक गर्नु त एकचोटि। पख्नु है, मेरो स्क्रिन सेयर भएको छ कि छैन?
भएको छैन।
अब सेयर भयो। यो इन्स्टा डब्लुपीको यो 1 डे 42 मिनट्स भनेको छ मेरोमा, तपाईँकोमा कति छ एकचोटि चेक गर्नु त। अब हामी सुरु गरौँ। अब हामीले होम पेज डिजाइन गर्नलाई सिकिरहेका छौँ। अब होम पेजमा
इन्स्टा।
अब होम पेजको एडिट विथ एलिमेन्टरमा जाउँ। हामीले हिजो यो लेटेस्ट ब्लग सिद्धायौँ। अब यहाँसम्म आइपुग्दा केही कन्फ्युजन छ? ल भएदेखि सोध्नु होला, नभए म एकचोटि फेरि रिपिट गरिदिन्छु। यो लेटेस्ट ब्लग चाहिँ कसरी ल्याउने भन्ने आउँछ होइन तपाईँहरूलाई? यो चाहिँ लेटेस्ट ब्लग चाहिँ कहाँ आउँछ भनेदेखि यो ब्लग भन्ने पेज छ नि हाम्रो, यो ब्लग पेजमा आउनुपर्छ। यो चाहिँ यहाँ क्लिक गर्दा यो खोल्नुपर्छ त्यो। अब अहिले चाहिँ इन्टायर सबै यो home, about, services, blog, contact यो जम्मै होम पेजमा आउँछ। अनि यो सेपरेटमा चाहिँ अब अबाउटमा अबाउटकै सेक्सन यो क्लिक गर्दाखेरि खुल्नुपर्छ। अब यो होम पेज क्लिक गर्दा होम पेज खुल्नु पर्यो, अबाउट पेज क्लिक गर्दाखेरि अबाउट यो खुल्नु पर्यो। अनि त्यसपछि सर्भिसेस क्लिक गर्दा सर्भिसेस पेज ओपन हुनु पर्यो। अनि अब हाम्रो यो ब्लग पेज क्लिक गर्दाखेरि ब्लग पेजको ओपन हुनु पर्यो। यसरी यहाँसम्म बुझ्नुभयो। अब ब्लग पेजको यति भयो। यहाँ अब अरू कुनै डिजाइन थप्ने हो भने त्यो थप्न पनि सक्छौँ हामीले। यहाँ हामीलाई चाहिँ अब कति छ हाम्रो रिक्वायरमेन्ट, अब अरू अरू डिजाइनहरू यहाँ चाहिँ मेन गरी चाहिँ यो ब्लग पोस्ट गर्ने हो। हामीले यसमा पहिला चाहिँ पोस्टमा गएर ब्लग यो पोस्ट क्रिएट गर्नुपर्छ, यो सिङ्गल सिङ्गल। अनि यसमा चाहिँ अटोमेटिकल्ली आउँछ यो। यहाँसम्म क्लियर छ है। अब हामी अगाडि बढौँ। अब हाम्रो कन्ट्याक्ट सेक्सन बाँकी छ, यो होम पेज डिजाइनको कन्ट्याक्ट सेक्सन। अब यो कन्ट्याक्ट पेज यो डिजाइन गर्नलाई फेरि होम पेजमै जाउँ। अब हामीले एउटा स्याम्पल ल्याएको थियौँ। अब यो हिसाबले चाहिँ कन्ट्याक्ट डिजाइन गर्ने भनेर भनेको थियौँ हामीले हिजो। अब यसमा चाहिँ यो माथिको कन्ट्याक्ट यो एउटा सिङ्गल कन्टेनर भयो, अनि यसमा चाहिँ दुईवटा कन्टेनर, एउटा दुईवटा कन्टेनर कोलम भयो, यो लिने हो। अनि त्यसैमा नै हामी गर्ने डिजाइन गर्छौँ। यो कन्ट्याक्ट अस पेज भइहाल्यो माथिको यो मेन हेडिङ, अनि त्यसपछि यो त दुईवटा कन्टेनर ल्यायौँ। अब यसमा चाहिँ के छ, इमेल एड्रेस अनि कन्ट्याक्ट नम्बर, एड्रेस यिनीहरू छ, यो हामी लिन्छौँ। अब यसको लागि पनि हामीले एड एलिमेन्टमा जाने, यहाँ क्लिक गरेर अब हामीलाई चाहिने यसमा पनि त्यही आइकन बक्स नै हो। आइकन बक्स आयो, यसलाई ड्र्याग एन्ड ड्रप गर्ने हो। माथि यो आइकन हेडिङ अनि त्यसपछि यो टेक्स्ट एडिटर आयो हाम्रो। यिनीहरू नै एडिट गर्ने हो हामी। अब यसमा जाउँ, this is the heading भन्ने ठाउँमा अब हामी राखौँ। This is the heading भन्ने ठाउँमा यो इमेल एड्रेस भनेर राखौँ। सपोज इमेल एड्रेस आयो, अनि त्यसपछि यो डिस्क्रिप्सनमा इमेल एड्रेस राखौँ। यो चाहिँ इमेल एड्रेस भयो। अब यहाँको यो आइकन चेन्ज गर्नु पर्यो भने यहाँ आइकन लाइब्रेरीमा जाने, यहाँ क्लिक गरेपछि चेन्ज गर्न मिल्छ। अब यो चाहिँ इमेललाई इन्भेलप भन्छ, इन्भेलप भनेर टाइप गरेपछि यहाँ हामीलाई अप्सनहरू आउँछ आइकनको। सपोज मैले यो राखेँ, इन्सर्ट गरेँ। अब यसलाई चाहिँ यता साइडमा लानु पऱ्यो भनेदेखि अब यसमा अरू केही गर्नु पर्दैन, यसमा यो लिङ्क राख्ने के गर्ने भनेर छ अप्सन, यो राख्नु परेन, HTML H3 नै हो। अब यो ठुलो र सानो कति बनाउने भन्ने कुरो हो यो अहिले यति नै राखिदिउँ। अब यहाँ एडिट आइकन बक्समा क्लिक गरेपछि यो आइकन बक्सको अप्सन अब यति हो यसमा। अब हामी स्टाइलिङमा जाउँ। अब कन्टेन्टको यति चेन्ज गऱ्यौँ। अब स्टाइलिङमा चाहिँ यहाँ आइकन पोजिसन छ। अब यो पोजिसन यसलाई चाहिँ कहाँ राख्ने भन्ने कुरो हो। अप, राइट, लेफ्ट, अप, यसरी मैले लेफ्ट साइडमा राखेँ। अनि अब यहाँ चाहिँ यसलाई भर्टिकल, मिडल, बटम कसरी राख्ने, अब मैले चाहिँ मिडलमा राखेँ यसलाई। अलाइनमेन्ट कहाँ राख्ने भन्छ है टेक्स्टको, मैले लेफ्टमा नै राखेँ। अब आइकनको स्पेसिङ कति बढाउने घटबड गर्ने भन्छ यसले। यो टेक्स्ट र आइकनको यसरी घटबड गर्न मिल्यो, मैले यति राखेँ। अब यो कन्टेन्टको स्पेसिङ चाहिँ कति बढाउने घटाउने भन्छ, यसमा अप्सन छ, यो घटाउने बढाउने हो। यसरी आइकनको स्पेसिङ अलिकति यता राखौँ, कन्टेन्टको लागि यति गर्ने मैले। अब यहाँ आइकनको अप्सन छ। अब यहाँ पहिला आइकनको अप्सनमा चाहिँ नर्मल अनि होभर छ।
नर्मलमा चाहिँ प्राइमेरी कलर हाम्रो के छ, हाम्रो अब वेबसाइटको कलर अनुसारै राखौँ। अब यसमा हरियो छ। अब अफिसियल वेबसाइटमा चाहिँ लोगो अनुसार राख्नुपर्छ। त्यसमा अब कतिवटा कलर कम्बिनेसन छ त्यही अनुसारले राख्ने हो हामीले। दुईवटा तिनवटा त्यही अनुसारले सिलेक्सन। अब अहिले चाहिँ यही राख्थेँ मैले सपोज। यो आइकनको अप्सन भयो। अब आइकनमा पनि साइज, आइकनको साइज बढाउन घटाउन मिल्यो यहाँबाट यसरी यति राखेँ मैले। अनि रोटेट भनेर भन्छ यसलाई चाहिँ। अब अहिले यो चाहिँ रोटेट भएको छैन, यो यहाँ डिग्री यो कुन एङ्गलमा चाहिँ रोटेट गर्ने भनेर भन्छ यो। अब हाम्रो कन्टेन्टको कुरो आयो। कन्टेन्ट भने चाहिँ हाम्रो यो इमेल एड्रेस र यो टेक्स्टको कुरो आयो। अब टेक्स्ट टाइटलमा अब कलर सेलेक्सन गरौँ हामी। टेक्स्ट टाइटल, अब हाम्रो अफिसियल टेक्स्ट टाइटल के छ, रेड छ यहाँ, ब्ल्याक, ग्रिन, ओके। अब अफिसियल टाइटल यहाँ कलर स्याम्पलर छ, यसले चाहिँ हामीले स्याम्पल लिन मिल्छ। यहाँ टेक्स्टको यहाँ क्लिक गरेपछि अब यहाँ हामीलाई कुन कलर सुइटेबल हुन्छ त्यही राख्ने, यो राख्ने मैले। अब टाइपोग्राफी भने हामीले त्यही पपिन्स नै युज गरेका छौँ। हाम्रो वेबसाइटको अफिसियल फन्ट यही पपिन्स नै युज गरेका छौँ। यो ठाउँ अरू पनि युज गर्न मिल्यो, यहाँ धेरै अप्सनहरू छ, तर यो गुगलमा चाहिँ यो पपिन्स युज हुने भएर चाहिँ पपिन्स युज गरेँ, तर अरू युज गर्दा नै हुन्छ। यहाँ टन्नै छ यो फन्टहरू, हामीलाई जुन जुन फन्ट चाहिन्छ त्यही युज गर्न मिल्छ हामीले। अनि यहाँ साइजको अप्सन छ, अब यो कत्रो साइजमा राख्ने भनेर। अनि weight, thin, bold, extra bold, suppose मैले 500मा राख्थेँ। ट्रान्सफर्मको कुरो अप्पर केस लोवर केस छ, अब यो खासै यसमा अहिले युज हुँदैन। स्टाइलिङमा अब यो डिफल्टै यो नर्मल एउटै हो, डिफल्टमै हुन्छ यो खासै। डेकोरेसनमा अब अन्डरलाइन ओभरलाइन भनेपछि यो लाइन राख्ने नराख्ने भनेर यो अब मैले खासै युज गरिनँ। अनि त्यसपछि यहाँ लाइन हाइटमा दुईवटा टेक्स्ट बिचको चाहिँ लाइन हाइट कत्रो साइजमा बढाउने घटाउने, यसरी बढाउनलाई घटाउनलाई मिल्यो यो यसरी।
सर, म भर्खरै जोइन भएको हो, एकचोटि सिकाइदिनु न त्यो अहिले सुरुदेखि।
कुन चाहिँ
यो कन्ट्याक्ट असपछि हिजो तपाईँ छोडिदिनु भएदेखि आज सुरु गर्नु भएदेखि।
ए यो सुरुदेखि गरिदिनु भन्नुभयो?
हजुर अँ त्यो।
ए हस् हस्। अब हाम्रो यो हिजो कन्ट्याक्ट अस गरेका थियौँ होइन, अब यसमा
अनि त्यो हिजो हामीले पोस्ट बनायौँ, अनि पछि त्यो ब्लगमा हाल्दाखेरि त्यो यतापट्टि तपाईँले पोस्ट लिएर ड्र्याग एन्ड ड्रप गर्नुभएको थियो नि।
हजुर
मेरोमा लक गरिरहेछ सर, अब त्यसमा के गर्दा होला अब?
त्यसमा त प्लगइन किन्नु पऱ्यो, तपाईँले इन्भेस्ट गर्नु पऱ्यो।
ए, त्यो किन त्यसको सट्टा अर्को युज गर्न मिल्दैन सर अहिलेलाई?
मिल्दैन मिल्दैन। हामीले यसमा एलिमेन्टर युज गरेका छौँ, एलिमेन्टर प्रो नै गर्नुपर्छ, नत्र फेरि त्यहाँ प्रब्लम आउँछ यो वेबसाइटमा। यहाँ तपाईँको वेबसाइट कति दिन बाँकी छ एकचोटि चेक गर्नु त। यो हाम्रो इन्स्टाडब्लुपीमै तपाईँले
भोलि भोलि एक दिन बाँकी छ सर, अब भोलि पनि यो कहिले खतम हुने हो खोइ, अब क्लास हुँदाहुँदै सकिन्छ होला।
ए भोलि ए एक दिन हुन्छ, भोलि हामी यसको ब्याकअप लिन सिक्छौँ।
हजुर अँ। अनि सर ब्याकअप लिइरहेछ, म ब्याकअपै हराउँछ सक्छ होला टाइम नै।
ब्याकअप कति घन्टाको बाँकी छ तपाईँकोमा ठ्याक्कै?
मेरोमा ठ्याक्कै 1 day 28 minutes भएको छ सर।
ए 28 होइन त। अब वान डे भनेर त 24 आवर्स होइन र?
24 आवर्स भयो, अब भोलिको 28 मिनट आजभन्दा।
है त यहाँ हेरौँ, मेरो पनि त्यही देखा जस्तो लागेको थियो। 1 डे 27 मिनट्स भनेर भनेको छ, भनेपछि त भोलिसम्म भ्याइहाल्छ नि। यो आधी घन्टा अगाडिसम्म पनि हामीले ब्याकअप लिन मिल्छ नि त यसको।
ए हुन्छ, फेरि तपाईँले सिकाइराख्नु भएको बेलासम्म जाला कि भनेर।
ए जाँदैन जाँदैन, हाम्रो अब भोलिसम्मलाई त यसले ब्याकअपले यसले भ्याइहाल्छ नि। 1 डे 27 वा 1 डे भनेर त अब 24 आवर्सको 1 डे हुन्छ होइन र?
हजुर अँ।
त्यही त, भोलिसम्म त यसो छ, टाइम छ। म भोलि तपाईँहरूलाई यहाँ ब्याकअप लिन सिकाउँछु यसको। त्यो ब्याकअप लिनलाई अब यसलाई मात्रै होइन, हाम्रो रियल प्रोजेक्टको वेबसाइटहरूलाई पनि त्यसैले काम गर्ने हो।
उम्,
त्यो ब्याकअप लिएर आफ्नो हार्ड डिस्कमा सेभ गरेपछि आफूले जहाँ जहाँ चाहिँ अपलोड गरेर नै मिल्छ क्या, त्यो अर्को वेबसाइटमा फेरि ट्रान्सफर गर्न नै मिल्छ।
ए हजुर।
त्यो ट्रान्सफर गर्न नै सिकाउँछु यहाँ होइन। अब सबै स्टेप बाई स्टेप सिक्नु पऱ्यो नि। अब पहिला अब यसको यो एक्सपायर हुन लागेको छ यसको।
हजुर।
अब यसमा फेरि धेरै साइट क्रिएट गरिरहनु हुँदैन। एक हप्तामा एउटा वेबसाइट, एक महिनामा 10वटा वेबसाइट मात्रै क्रिएट गर्न मिल्छ यो इन्स्टाडब्लुपीबाट होइन, यो फ्री भएर। अनि यसमा चाहिँ अब सबै हामीले यसमा बनाएको वेबसाइटहरू अर्को हाम्रो रियल डोमेन र होस्टिङमा पनि हामीले त्यहाँ ट्रान्सफर गर्न मिल्छ।
ए
यो हामीले रियल वेबसाइट यसमै बनाएर अनि पछि चाहिँ आफ्नो अब हार्ड डिस्कमा कम्प्युटरमा सेभ गर्ने, अनि पछि ट्रान्सफर गर्नु पऱ्यो भने मजाले मिल्छ है यसमा चाहिँ।
हुन्छ सर।
हुन्छ ल।
सर अनि मैले त त्यो पेज नै पोस्टको सट्टा पेज युज गरिदिए हुन्छ सर त्यसको लागि?
केमा?
त्यो ब्लग्सको ठाउँमा रिसेन्ट पोस्ट।
होइन नि, यसमा यो हामीले ब्लग बनायो हो नि त, पेज बनायो होइन। यो ब्लगमा त ब्लग नै युज गर्नुपर्छ, पोस्ट नै युज गर्नुपर्छ।
त्यो
पोस्ट पेज युज गर्ने होइन, पोस्ट नै हो। पेज भनेपछि चाहिँ के हुन्छ भनेदेखि यो हाम्रो यो माथि छ नि यो,
पोस्ट, त्यो पोस्ट युज गरेको हो कि कस्तो भन्दाखेरि त्यो तपाईँ एकचोटि त्यो कन्टेनरमा जानु सर। एड एलिमेन्ट हुन्छ नि तपाईँले त्यो कन्टेनरमा एउटा।
कुन चाहिँ कुन यहीँ
हजुर अँ, त्यो एडिट गर्न मिल्नेवालामा जानु एकचोटि।
एड गर्ने कन्टेनर।
एड एलिमेन्ट गर्नु एकचोटि गर्नु न सर।
ल म यहाँ गएँ, अनि अब यहाँ एड एलिमेन्टमा गएँ।
हजुर उता त्यो एड एलिमेन्ट। हजुर अँ। तल तल।
यहाँ तल गएर,
तलसम्म गएको थिएँ सर म त।
तल गएर अनि त्यसपछि
अझ नि तल। अझ नि तल। तल सर, त्यो वर्ड प्रेस भन्नेमा गएको थिएँ।
यहाँ वर्ड पेजमा होइन त।
अनि त्यहाँ रिसेन्ट पोस्ट रहेछ, त्यो गरेको थिएँ मैले चाहिँ।
ए यहाँनिर गएर यो रिसेन्ट पोस्ट होइन त।
हजुर अँ, यस्तो देखाएन, यस्तो छैन रहेछ, लक रहेछ, अनि त्यो भए पनि हुन्छ कि भनेर।
यहाँ गएर अनि त्यसपछि यो कन्टेनर एउटा लिएर अनि यसमा एड एलिमेन्ट गरेर होइन, अनि त्यसपछि यहाँ तल गएर अनि खै यो रिसेन्ट पोस्टमा गएर ड्र्याग एन्ड ड्रप गरेर होइन त।
उम्, त्यसमा एड गरेर। उम्, उम्, अँ अँ, त्यही गरे ऊ यस्तो देखायो मेरो। अनि
यो त यो वर्ड प्रेसकै रेडिमेड चाहिँ पोस्ट हो नि त, यो हाम्रो होइन नि त।
यो हामीले बनाएको नै हो नि सर, यो पोस्ट त यिनीहरू सबै।
त्यही त, यो हामीले बनाएको हो होइन। तर अब उसले चाहिँ अब यसबाट गर्दाखेरि चाहिँ अब यसमा सबै अप्सन नआउने भने यो त डाइरेक्ट पेज खोल्ने हो नि त।
हजुर। अँ, त्यही त, अब त्यो मेरो माथिको त्यस्तो त्यो लक रहेछ, त्यही भएर।
सपोज मैले यहाँ पब्लिस गरेँ होइन, अब ल यो पब्लिस गरेँ, पब्लिस गरेर यो प्रिभ्यू पेजेस गरेँ।
उम्,
अब प्रिभ्यू पेजेस भनेपछि यो युजर इन्टरफेसमा आयो होइन। अब मैले यो क्लिक गर्दाखेरि चाहिँ यो डाइरेक्ट यो पेजमा खोल्ने भयो होइन त।
हजुर।
अनि यो पेजमा खोलेपछि त नि अब हामीले यसलाई एडिट गर्न पऱ्यो भने त जसरी नै हामी त्यहाँ पोस्टमै जानुपर्छ कि यो एडिट गर्नलाई छ नि।
उम्,
यहाँ देखिन के हो खोइ,
प्रिभ्यू भएको छैन जस्तो छ सर, खोइ त।
मेरो सेयरिङ भएको छ, देख्यो सायद।
How to maintain press मात्र देखाइरहेको छु सर, अर्को देखाएन।
के देखायो?
How to maintain WordPress website
एकछिन है त, अब देखायो होइन त।
देखायो।
अब यसमा छ नि, यो हामीले यसमा एडिट गर्नलाई यो मिलेन।
हजुर।
यसमा एडिट गर्नलाई हामी फेरि पोस्टमै जानुपर्छ क्या। पोस्टमै गएर अनि त्यहीँ गएर चाहिँ गर्नुपर्छ। तर यो चाहिँ सिङ्गल भयो होइन, अब त्यहाँबाट मिल्दैन। यसलाई एडिट गर्नलाई चाहिँ हामी यही ट्याबमै चाहिन्छ हामीलाई, यो पोस्ट भन्ने अप्सन नै चाहिन्छ, यो अप्सन नै चाहिन्छ हामीलाई।
ए।
अब यो अप्सनको लागि अब मैले भनिहालेँ, अब यहाँ एड कन्टेनर गर्ने, अनि त्यसपछि एउटा सिङ्गल कन्टेनर ल्याउने, अनि प्लसमा जाने, अनि यहाँ गएर पोस्ट भनेर चाहिँ टाइप गरेपछि अब हामीलाई यहाँ आउँछ यो पोस्ट भन्ने यहाँ अप्सन आउँछ। अनि ड्र्याग एन्ड ड्रप गरेपछि अब हाम्रो पोस्टहरू यसमा देखिहाल्छ। अब हामीले जतिचोटि चाहिँ जति जति नयाँ नयाँ पोस्टहरू हामीले यसमा इन्ट्री गरे पनि अटोमेटिकल्ली यसमा आइहाल्छ। यसमा आउँछ।
ए हुन्छ। र अब यो कन्ट्याक्ट मीको एकचोटि सिकाउनु न त, कन्ट्याक्टबाट तल भर्खर गर्नुभएको। Contact us.
अब हाम्रो यो यसको लागि आइकन बक्स ल्याउने हो, अरू केही पनि होइन।
Icon box.
यसमा जाने, यसमा चाहिँ मैले अब यो पहिला यसमा चाहिँ हाम्रो आफ्नो कुन डिजाइनमा गर्ने भनेर पहिला हामीसँग डिजाइन चाहिँ हुनुपर्छ होइन।
हजुर।
अब हाम्रो वेबसाइट चाहिँ कुन डिजाइनमा बनाउने, के के गर्ने भन्ने त पहिला एउटा डिजाइन हुनुपर्छ हल्का फुल्का। अनि डिजाइन अनुसार त्यही अनुसारै बनाउने हो वेबसाइट। अब हामीले चाहिँ यो एउटा यसको स्याम्पल ल्याएको थियौँ, खै कहाँ गयो, यो स्याम्पल ल्याएको थियौँ। अब यसमा दुईवटा कन्टेनर छ, यो माथिको सिङ्गल कन्टेनर भयो, अनि यहाँ यो एउटा कन्टेनर, यो एउटा कन्टेनर, दुईवटा कन्टेनर। यो दुईवटा कन्टेनरमा अरू चाहिँ इलिमेन्टहरू एड गरेको, सिम्पल छ, अरू केही पनि होइन।
Container container.
अब यसमा चाहिँ हामीले दुईवटा कन्टेनर ल्याउने भनेको थियौँ, यहाँ जाउँ। अनि त्यसपछि कहाँ छौँ यहाँ, ल यसमा दुईवटा कन्टेनर लिएर आउने इक्वल साइजको।
ए बक्स।
अब यसमा अरू सर्च विजेटमा चाहिँ आइकन बक्स भनेर सर्च गऱ्यौँ हामी, आइकन बक्स, आइकन बक्स आयो होइन त तपाईँको घरको नि त्यहाँ
आइकन बक्स आयो।
आइकन बक्सलाई ड्र्याग एन्ड ड्रप गर्नेहरू केही होइन। अनि त्यसपछि यहाँ एडिट आइकन बक्स भन्ने अप्सन छ, यो पेन्सिल जस्तो आइकन भए यो छ नि
ड्रागन। हजुर।
सिम्बलमा, त्यहाँ क्लिक गरेर चेन्ज गरे हो, अरू केही पनि होइन। यो आइकन लाइब्रेरीबाट यो चेन्ज गर्ने, अनि टाइटलबाट यो इमेल एड्रेस राख्ने, अनि डिस्क्रिप्सनमा यो इमेल एड्रेस राखिदिने यसरी। अब suppose अब यसमा गएर चाहिँ आइकन बक्समा गएर हाम्रो यहाँ आइकन लाइब्रेरीमा इन्भेलप भनेर सर्च गरौँ सपोज, अब जुन राखे नि हुन्छ एउटा, यसलाई इन्सर्ट गरेँ मैले।
Icon library. Email. Envelope
अनि त्यसपछि
रहेछ।
this is the heading भनेको अप्सनमा चाहिँ यसमा चाहिँ इमेल एड्रेस भनेर टाइप गरेँ मैले। अब डिस्क्रिप्सन भनेको ठाउँमा चाहिँ अब आफ्नो इमेल एड्रेस राख्ने हो।
एड्रेस।
यसमा चाहिँ आफ्नो इमेल एड्रेस राखिदिने। अब यति भएपछि हाम्रो यो कन्टेन्टको काम सिद्धियो। अब भ्यूमा भ्यू पनि यो चेन्ज गर्न मिल्छ। अब यसमा नि स्टेकमा राख्ने कि राउन्डमा राख्ने कि सर्कलमा राख्ने कि यो गर्न मिल्छ। मैले चाहिँ अहिले डिफल्टै राखेको छ। ल, अब यति भएपछि चाहिँ अब स्टाइलमा जाने हो। अब स्टाइलमा लेफ्ट, टप, राइट राख्ने हो।
लेफ्ट।
ल, क्लियर भयो नि त यहाँसम्म?
भयो सर।
त्यही त, यति गरे हो। ल, अब यो इमेल एड्रेस यो भयो। अब हाम्रो इमेल एड्रेस पछि यहाँ के छ, कन्ट्याक्ट नम्बर अनि एड्रेस भनेर रहेछ। ल, अब कन्ट्याक्ट नम्बरलाई अब कन्ट्याक्ट नम्बर एड्रेस राख्नलाई अब यसैलाई नै डुप्लिकेट गर्ने। अब इमेल एड्रेस पछि कन्ट्याक्ट नम्बर अनि एड्रेस छ, अनि त्यसपछि फेरि डुप्लिकेट गर्ने राखेँ। अब यसैमा चेन्ज गरौँ। अब कन्ट्याक्ट नम्बर भन्ने ठाउँमा आइकन लाइब्रेरीमा जाने, यहाँ टेलिफोन राख्नु पऱ्यो नि त, फोनको आइकन यहाँ छ, ए इन्सर्ट गरेँ मैले, यहाँ फोन आयो। अनि त्यसपछि इमेल एड्रेसको ठाउँमा यहाँ कन्ट्याक्ट नम्बर भनेर राख्ने, कन्ट्याक्ट नम्बर भनेर राख्ने हो। अनि त्यसपछि यहाँ तल चाहिँ आफ्नो नम्बर राख्ने। जब सपोज मेरो नम्बर चाहिँ 9849103703। अब यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो, मैले यो राखेँ। अनि फेरि एडिट आइकन बक्समा क्लिक गर्ने। अब हाम्रो यहाँ चाहिँ एड्रेस राख्नु पर्यो। अब यहाँ चाहिँ मैले इमेल टाइटल, अब अरू यो आइकन बारमा गएर चाहिँ एड्रेसको आइकन कस्तो छ, यहाँ त इमेलै राखेको रहेछ। एड्रेसको एड्रेस बुक भनेर आयो, यो होइन। ल सपोज मैले एड्रेसमा यो राखिदिएँ है। अनि त्यसपछि इमेल एड्रेसलाई चाहिँ चेन्ज गरिदिउँ, ADDRESS address राखेँ। अब इमेल एड्रेस ठाउँमा अब मेरो एड्रेस राखेँ मैले, भक्तपुर नेपाल भनेर राखेँ मैले। ल अब यति राखेपछि मैले पब्लिस गरेँ। इमेल एड्रेस भयो, कन्ट्याक्ट नम्बर भयो, एड्रेस भयो। अब यति भएपछि हाम्रो कन्ट्याक्ट लेफ्ट साइडको सिद्धियो। अब राइट कन्टेनरमा यो मेरो फुल सेयरिङ किन भएन। अब हामीलाई फर्म चाहियो। अब फर्मको लागि यहाँ एड एलिमेन्टमा जाउँ, यहाँ फर्म भनेर टाइप गरौँ। यहाँ फर्म भन्ने अप्सन आउँछ, ड्र्याग एन्ड ड्रप गर्ने, यसरी आउँछ। अनि अब यसैलाई हामी एडिट गर्ने हो। अब यसलाई एडिट गरौँ। यहाँ फर्मको नेम भन्छ, न्यू फर्म। अब यो ठिक छ, यही राखिदिने। नेम भन्ने ठाउँमा
फर्म।
अब यसमा के राख्ने हो?
सर, यो तपाईँले भर्खर फर्म हाल्नुभयो यता लेफ्ट साइडकोमा।
फर्म हाल्यो यहाँ
अब त्यो त प्रोमा मात्र हुन्छ होला होइन सर?
बेसिकमा नै हुनुपर्ने हो, टाइप गरेर हेर्नु त।
लक छ त सर मेरोमा।
ए त्यसो भए प्रोमै रहेछ क्यारे। अब यो यसमा चाहिँ राइट साइडमा राख्ने, अनि यहाँ फर्म भन्ने ठाउँमा यो फर्म न्यू फर्म, अब सपोज न्यू फर्म 1 भनेर टाइप गर्ने, यहाँ फर्मको नाम भयो। अब यहाँ नेम भन्ने ठाउँमा यहाँ माथि नेम छ, अनि त्यसपछि यहाँको तल खाली बक्स छ। अब यसमा गएर हामीले एडिट गर्न मिल्यो। अनि टाइप, अब यहाँ लेबल भन्ने ठाउँमा हामीले नेमको ठाउँमा राइट your name भनेर नै राख्न सक्यौँ, लेबल राख्न सक्यौँ अथवा हटाउन पनि सक्यौँ। यहाँ चाहिँ फुल नेम भनौँ न, सपोज फुल नेम, यहाँ फुल नेम अनि प्लेस होल्डर भने यो हो। यो प्लेस होल्डरमा यो नराखे पनि हुन्छ, यो हट्छ। यहाँ टाइप टेक्स्ट भन्ने ठाउँमा चाहिँ यो इमेल हो कि होइन, टेक्स्ट एरिया हो कि युआरएल भने लिङ्क राख्ने हो कि टेलिफोन हो कि रेडियो हो कि यो के के हो, यहाँ आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ फाइल अपलोड हो कि त्यही अनुसारले यसमा चाहिँ अप्सन राख्न सक्छौँ हामीले। अब हामीलाई अहिले चाहिँ टेक्स्टै भएर यो टेक्स्टै राखौँ, यहाँ केही गरेनौँ। अनि कोलुम 100%, अब यो ठिक छ, यति नै राख्यौँ। अब हामी इमेलमा जाउँ। अब इमेलमा पनि अब यो इमेलै हो, अब लेबल चाहिँ नराख्ने, सपोज लेबलमा इमेल एड्रेस भनेर राखिदिउँ न, email ADDRESS address, email address place होल्डरमा चाहिँ नराखिदिने, यो प्लेस होल्डरमा चाहिँ हटाइदिउँ। यहाँ रिक्वायरमेन्टको कुरा छ, यो नेमलाई पनि रिक्वायर गर्न सक्छौँ हामी। यहाँ रिक्वायर भनेको छ, यो फिलअप नगरेसम्म यो सबमिट हुँदैन। अब फुल फर्म फुल नेम चाहियो, रिक्वायरमा राखौँ हामीले। यो टाइप टेक्स्ट, यो टेक्स्टमा हो, लेबलमा फुल नेम, प्लेस होल्डरमा अब यो केही परेन, रिक्वायरमा टेक्स्टलाई यस गरिदिउँ। कोलुममा 100% ठिक छ। अनि इमेल एड्रेसमा लेबलमा इमेल एड्रेस ठिक छ। अब रिक्वायर्ड यस गरौँ कोलुम। अब यसमा चाहिँ full name, email address, message मात्रै भयो। अब यहाँ अरू चाहियो हामीलाई इन्फर्मेसन भने त्यो पनि एड गर्न सक्छौँ हामीले। त्यसको लागि चाहिँ एड आइटममा जाने यसरी। अब एड आइटममा गएर चाहिँ हामीले एड गर्न सक्छौँ है। अब हामीलाई लेबलमा के चाहियो त? Phone number, suppose phone number भनेर टाइप गऱ्यौँ हामीले। अब यसमा टेक्स्ट इमेल यहाँ छ। अब यसमा चाहिँ नम्बर राखौँ हामीले। अब यसमा चाहिँ नम्बर चाहिने भएर नम्बर राखौँ टाइपमा चाहिँ प्लेस होल्डर चाहिँ। अब रिक्वायर्डमा चाहिँ यस गरिदिउँ, यसमा नो छ, मिनिमम भ्यालु म्याक्सिमम भ्यालु यो परेन ल। अनि फेरि सपोज फोन नम्बर भयो, फुल नेम, इमेल एड्रेस यो भयो। अब हामीलाई फेरि अर्को आइटम थप्न पऱ्यो भने एड आइटममा जाने, फेरि अर्को थपिन्छ, यहाँ थपिँदै आएको छ।
अब हामीलाई फोन नम्बर पछि के चाहियो, वाट्सएप नम्बर सपोज यसमा नम्बर गरौँ, लेबलमा वाट्सएप नम्बर गरौँ सपोज वाट्सएप। ल यो चाहिँ रिक्वायर्ड गरौँ। ल अब यही अनुसारले हामीलाई चाहिँ अब के के चाहिन्छ यो एड गर्न जान मिल्छ हामीले, जुन जुन एड गरे नै हो। अब हामीलाई चाहिँ यो सिरियल वाइज राख्नु पऱ्यो भनेदेखि यो माथि माथि लानु पऱ्यो। अब full name, email address, suppose अब फोन नम्बर राखौँ यहाँ माथि लानु यसरी, full name, email address, phone number भयो। अनि त्यसपछि यो वाट्सएपलाई नै समातेर माथि लैजाउँ, फोन नम्बरभन्दा मुनि राखौँ सपोज यसरी। अब मेसेज आयो। अब यति आएपछि यो यहाँ इन्फर्मेसन भरिसकेपछि चाहिँ अब यो कहाँ जान्छ त, यो चाहिँ हाम्रो वेबसाइटमा जुन इमेल एड्रेस हामीले त्यहाँ राखेका छौँ त्यही इमेल एड्रेसमा चाहिँ हाम्रो यो सबै इन्फर्मेसन जान्छ, त्यहाँ जान्छ। अनि इलिमेन्टरको त्यहाँ सबमिसन भन्ने छ, म अहिले देखाइदिइहालेँ है त। यो इलिमेन्टरको यहाँ सबमिसन भन्ने अप्सन छ, यसमा नै आएर बस्छ, यसमा आएर बस्छ। अब हामी फेरि ब्याक नै जाउँ होम पेजको एडिट विथ इलिमेन्टरमा। अब हामी यहाँ फर्मको चाहिँ डिजाइन गर्दैछौँ। अब फर्ममा हामीले यति गऱ्यौँ। अब लेबल सो गर्ने नगर्ने भन्ने कुरो यहाँ छ। रिक्वायर्ड मार्क्स यो भयो। अब आफूलाई रिक्वायर्ड मार्कमा चाहिँ आफूलाई के के चाहिने हो त्यसलाई चाहिँ रिक्वायर्ड गर्न मिल्यो, यस गर्न मिल्यो। अब बटनमा जाउँ हामी। अब यो बटन छ यहाँ, अब यो साइज चाहिँ कत्रो बनाउने, extra small, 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 large, यही अनुसारले बनाऊ। एक्स्ट्रा लार्ज छ। अब मैले सपोज अहिले चाहिँ स्मलै राखिदिएँ मैले। अब स्टेप बटन छ, नेक्स्ट, प्रिभियस के भनेर राख्ने हो। अब यो अहिले मैले यत्तिकै छ नि। सबमिट बटनलाई अब सेन्ड गर्ने हो कि सबमिट भनेर टाइप गरेर राख्नु पनि सक्यौँ हामीले, सबमिट भनेर। अनि आइकन यहाँबाट चेन्ज गर्न सक्छौँ हामीले आइकन लाइब्रेरीबाट। सपोज मैले यो एरो यो राखेँ सबमिट भनेर, पछाडि राइटमा राखिदिएँ मैले। अनि यहाँ आइकन पोजिसन यो भइहाल्यो। आइकन स्पेसिङ छ, ए बढाउने घटाउने मिल्यो यो यसरी यो पब्लिस गरिदिउँ। अनि त्यसपछि एक्सन आफ्टर सबमिट भनेर भन्छ है।
फर्म्सको फिल्ड भइहाल्यो, बटन, यो बटन गरिहाल्यौँ। एक्सन आफ्टर सबमिट, अब यो चाहिँ कहाँ कहाँ जान्छ भनेदेखि अघि मैले देखाएको थिएँ नि सबमिसन, एउटा इमेल एड्रेसमा जान्छ अनि एउटा चाहिँ कलेक्ट सबमिसन्स भन्ने चाहिँ यहाँ अप्सन छ हाम्रो इलिमेन्टरको ड्यासबोर्डमा, त्यहाँ गएर चाहिँ हाम्रो यो इन्फर्मेसन गएर बस्छ यिनीहरू। अब कलेक्ट सबमिसन्स भनेछ, अब युजर आइपी र युजर एजेन्टमा यो अटोमेटिकल्ली जाने हो। अब यसमा इमेल, अब इमेल चाहिँ हामीले जुन राखेका छौँ त्यसैमा जाने हो, यहाँबाट यसरी जान्छ। अब हाम्रो बटनको काम कुरो सिद्धियो, एक्सन सिद्धियो, कलेक्ट इमेल, स्टेप्स। अब टाइपमा नम्बर एन्ड टेक्स्ट भनेको छ। यसमा चाहिँ अब हाम्रो त्यो नम्बर एन्ड टेक्स्ट नै हुन्छ। यो सेप कुन सेपमा राख्ने हुन्छ यसमा देखाएन। अब अहिले स्क्वायरमै राख्यौँ। अब एडिसनल अप्सन फ्रम आइडी भन्छ, यो परेन। फर्म भ्यालिडेसन ब्राउजर डिफल्ट, यो ब्राउजर डिफल्टमा राखिदिने। कस्टम मेसेजेसमा अब अहिले यसको डिफल्टै राखिदिने, अरू केही चेन्ज गरिराख्नु परेन। अब यसलाई पब्लिस गरिदिउँ। अब हाम्रो यो कन्टेन्टको काम सिद्धियो है। कन्टेन्ट भन्नाले एचटिएमएलको काम सिद्धियो भन्यो भने आउटर लेआउटको, आउटर इन्टरफेसको काम सिद्धियो। अब स्टाइलिङको, अब यसलाई चाहिँ कलरिङ गर्ने, अब टेक्स्ट साइजहरू घटाउने बढाउने यसबाट गर्छौँ हामीले। कोलमको ग्याप कति राख्ने भन्ने अप्सन छ यसमा। यो अप्सन अलिकति यति जति राख्नु। यो सबै अब कोलम छैन, त्यही भएर यसको खासै इफेक्ट देखाउँदैन, यसमा रो मात्रै छ। यो हाम्रो यो रो मात्रै हो, अनि त्यही भएर यसको इफेक्ट चाहिँ रोमा मात्रै देखाउने भयो यसरी। ल मैले यतिमा राखिदिएँ। अब लेबलको स्पेसिङ कत्रो गर्ने भन्छ यसले। अब लेबलको अलिकति अलि राम्रो देखिएन, यो रोको अलिकति घटाउँ, यतिसम्म गरिदिउँ। अनि त्यसपछि यो लेबलको चाहिँ सपोज 7 8 ल 4 राख्ने लेबलको। अब यो टेक्स्ट कलर अब हाम्रो हरियो रातो छ क्या अरे, सपोज मैले यहाँ यसलाई हरियोमा सेलेक्सन गर्ने, अनि हरियो राम्रो देखिएन, ल यसको अलिक ल कालो राखिदिएँ। यो पनि हाम्रो टेक्स्ट कलर भइहाल्यो। टाइपोग्राफीमा हाम्रो वेबसाइटको फ्यामिली फन्ट POPP Poppins नै छ। ओके, अब साइजमा कुन साइजमा राख्ने, यति साइज राख्ने सपोज। अब यो 500 छ, वेट 500 राख्ने, अनि त्यसपछि वेटमा 500 राख्थेँ मैले है। टाइपोग्राफीमा थियौँ हामी यसरी। अब यसमा लाइन हाइटहरू यो यिनीहरू त खासै मिलाउनु पर्दैन टाइपोग्राफीमा, अरू त सबै ठिक छ। यिनीहरू लाइन हाइट यिनीहरू खासै केही मिलाइरहनु परेन। यो ओके गरेँ मैले। अनि त्यसपछि कुरो आउँछ एचटिएमएल। यसमा एचटिएमएलको यो परेन, कलर, यो फिल्डको कलर चेन्ज गर्न मिल्यो हामीले। फिल्डमा हाम्रो अर्कै कलर राखिदिउँ नि त, यो भर्दाखेरिको फिल्डमा कलर हो यो, किन चेन्ज है त, चेन्ज हुनुपर्ने। अब यसमा नि पपिन्स गरिदिउँ। ओके, अब अरू त खासै केही चेन्ज गर्नु पर्दैन। यो टाइपोग्राफी भने अब यसको यो अल्फाबेट्सहरू घटबट गरौँ नि, यो खासै सबैमा प्रायः जसोमा यो सेटिङहरूमा एडिटमा यो भइहाल्छ। फिल्डमा चाहिँ चेन्ज गरौँ। हाम्रो यहाँ यो फिल्डमा चाहिँ अहिले कुन चाहिँ राम्रो देखिन्छ त्यही अनुसारले राखौँ। सपोज यो फिल्डमा है टाइप अब ग्रिन यस्तो देखिन्छ, ग्रिन भन्दा नि रेड राखौँ के अरे, ल रेड यस्तो देखियो। ल यो जुन राखे नि हुन्छ, यो ब्ल्याक नै ठिक हुन्छ। कहाँ गयो फिल्ड, ल मैले यो ब्ल्याक नै राखेँ। अब ब्याकग्राउन्ड कलर छ यसको। अब अहिले यसको ब्याकग्राउन्ड कलर कस्तो व्हाइट छ, ब्याकग्राउन्ड कलर यो राखिदिएँ सपोज, यतिसम्म राखिदिएँ मैले। अब क्लिक गर्ने अनि हामी फिल्डमा ब्याकग्राउन्ड कलरमा छौँ। ल अनि बोर्डर कलर, अब बोर्डर कलरमा ल यो राखिदिएँ मैले। Border width, border radius, border रेडियसमा यो अनलिक गरेर 1 राखिदिएँ मैले सपोज। ल अब बटनको कुरो आयो। अब बटनको अब यसमा यसलाई चाहिँ कहाँ राख्ने भन्ने कुरो हो, लेफ्ट, सेन्टर, राइट, स्ट्रेच है। अब मैले लेफ्टमा राखेँ बटनलाई। बोर्डर टाइप मैले डबल डटेड, ल डबल बनाइदिएँ। यो बटनको है, हामीले यो बटनको एडिटिङ गर्दैछौँ। अब यसमा ल 2 राखिदिएँ यो। अब अरूमा यसमा खासै गर्नु पर्दैन। अब मेसेजमा, मेसेज भने यो अब टाइपोग्राफी हाम्रो त्यही पपिन्स नै हुन्छ। यो 500 राखिदिएँ, अरू ठिक छ, अरू केही चेन्जेस गर्नु परेन। ल सक्सेस मेसेज, मेसेज कलर, अब यो पनि चेन्ज गर्न मिल्छ हामीले। सपोज यसलाई रेड सक्सेसलाई, अब यसलाई इरर मेसेज आयो भने हरियो, सक्सेस भयो भने चाहिँ रेड, इरर आयो भने चाहिँ हरियो, त्यसरी राखेको मेसेजमा। अब इनलाइन मेसेज कलरलाई चाहिँ कालो राख्थेँ मैले यसरी। ल ल यसरी चाहिँ हामीले यो कन्ट्याक्ट अस भन्ने चाहिँ यो डिजाइन गऱ्यौँ हामीले यो होम पेजमा।
अब यसैलाई चाहिँ अब उता कन्ट्याक्ट पेजमा लानु पऱ्यो भने, कन्ट्याक्ट पेजमा लानु पऱ्यो भने टेम्प्लेट बनाउने अनि लाने हामीले। त्यही अनुसारले टेम्प्लेट बनाउने, save as template contact 1। अब यसलाई सेभ गरेँ मैले। अनि त्यसपछि फेरि हाम्रो यो कन्टेनरलाई नै उता लानु पर्यो। लेफ्ट क्लिक गरेँ मैले, अनि सेभ एज टेम्प्लेट गर्ने, अनि कन्ट्याक्ट 2 भने मैले, कन्ट्याक्ट 2 भने यसलाई सेभ गर्ने। अब सेभ गरेपछि अब हामी फेरि ड्यासबोर्डमा जानुपर्छ, यसलाई उता सिफ्ट गर्नलाई, यसलाई ट्रान्सफर गर्नलाई ड्यासबोर्डमै जाने। एक्जिट टु वर्डप्रेस गर्ने, अनि भ्यू पेजेसमा जाउँ। अब यहाँ ड्यासबोर्डमा जाने। अब हाम्रो यो कन्ट्याक्ट पेज भन्ने चाहिँ हामीले एडिट गर्न लागेका छौँ। अब एडिटमा जाने कन्ट्याक्ट पेजको, अनि एडिट विथ एलिमेन्टर गर्ने। अब यो आएपछि यसमा फेरि अब यहाँ plus add new container या टेम्प्लेट बिल्ड विथ AI छ, या टेम्प्लेट गर्ने। माई टेम्प्लेटमा जाउँ। अब मैले कन्ट्याक्ट 1 भनेको थिएँ पहिला, अब कन्ट्याक्ट 1लाई इन्सर्ट गरौँ, अप्लाई। अनि फेरि यहाँ टेम्प्लेटमा जाउँ, अनि मैले कन्ट्याक्ट 2 भनेर सेभ गरेको थिएँ, इन्सर्टमा जाउँ, अप्लाई गरौँ। ए कन्ट्याक्ट आयो हाम्रो। अब कन्ट्याक्ट पेज पनि रेडी भयो, पब्लिस। ल अब हाम्रो सेभ गऱ्यौँ। अब यसलाई प्रिभ्यू गरेर हेरौँ। अब प्रिभ्यू गर्दाखेरि अब होम पेज यो हाम्रो, यो अबाउट पेज, यो सर्भिसेस पेज, यो ब्लग पेज, यो कन्ट्याक्ट पेज। अब हाम्रो यो एउटा कम्प्लिट वेबसाइट भयो। अब हाम्रो यसमा एडिट गर्न बाँकी भने माथिको यो सेक्सनलाई यसलाई हेडर भन्छ, यो तलको सेक्सनलाई फुटर भन्छ। यो हेडर फुटर अनि यो वेबसाइट माइग्रेसन गर्ने चाहिँ अब हामी भोलि गरौँला। हस् त, आजलाई गुड नाइट, शुभरात्रि छ तपाईँहरूलाई।
सर अब त्यो फर्म अनलक नभएकोले के गर्ने त अब?
हजुर,
यो फर्म अनलक नभएकोले।
फर्म मात्रै होइन, तपाईँको अब पछि यो के अरे न्युज पोर्टल वेबसाइट बनाउँदाखेरि त्यो त चाहिन्छ, तपाईँले जसरी पनि किन्नै पऱ्यो नि, प्रो भर्सन त किन्नै पऱ्यो नि तपाईँले। अब न्युज पोर्टल वेबसाइट सिकाउँछौँ हामी, यो पोर्टफोलियो वेबसाइट सिधेपछि होइन, अनि त्यसको लागि त जसरी नै चाहिहाल्यो नि, नत्र त हेरेर मात्रै त मजै आएन नि, आफूले गर्न नै पऱ्यो नि, घरमा नै प्र्याक्टिस गर्नु पऱ्यो।
हजुर।
त्यो भयो भने घरमा मिनिमम 1 घन्टा प्र्याक्टिस गऱ्यो भने आफूले भने जस्तो ठ्याक्कै आफूलाई युज हुने अथवा क्लाइन्टलाई पनि नर्मल्ली युज हुने वेबसाइट मजाले हामीले बनाउन सक्छौँ। आफ्नो लागि पनि, अब आफ्नो क्लाइन्टहरूको, आफ्नो साथीभाइहरूको, जसको लागि पनि वेबसाइट यो वर्डप्रेसबाट बन्ने जति विदाउट कोडिङबाट बन्ने वेबसाइट चाहिँ मजाले बनाउन सकिन्छ। त्यसको लागि त आफूले इन्भेस्ट नै गर्नै पर्यो नि।
सर त्यो होम पेजको एकचोटि देखाउनु न माथि कस्तो बनाएको छ तपाईँको?
होम पेजको कुन चाहिँ?
त्यो माथि पेज।
होम पेजको त त्यही हामीले सुरुमै त्यही यही गरेको त हो नि।
होइन, त्यो होम एबाउट सर्भिस एकचोटि सबै एकचोटि फेरि देखाइदिनु।
होइन, यो त मैले सिकाउनै बाँकी छ, यो त केही गरेकै छैन नि। होम अबाउट सर्भिसेस भन्ने यिनीहरू त गरेकै छैनन्। यो म भोलि सिकाउँछु यसको एडिट गर्नलाई।
अनि त्यसमा क्लिक गर्दाखेरि त्यसको भित्र देखाउने चाहिँ कस्तो देखायो एकचोटि हेरौँ भनेको।
ए यहाँ देखिएन अघि,
अह।
हो र? ए हो र, यो के भइरहेको छ आज? सेयर this
मा यस्तो
यो होम भयो होइन,
तल पनि गइदिनु होमको कति छ तलसम्म।
ए यो होम भयो सपोज। यो होमको यहाँ सबै हामीले गरेका जति कामहरू सबै यसैमै हुनुपर्छ कि
हजुर। उम्,
यहाँ हामीले जे जे गरेका छौँ। अब यो होमको यो माथिको सेक्सनलाई हेडर भन्छ होइन,
हजुर। हजुर अँ।
यो बिचकोलाई यसलाई बढी, यसलाई चाहिँ फेरि यसलाई चाहिँ हिरो सेक्सन भन्छ है फेरि यो।
होम। हिरो सेक्सन।
अनि त्यसपछिको चाहिँ यसलाई बडी पार्ट भन्छ, यसलाई चाहिँ हिरो सेक्सन भन्छ, माथिकोलाई हेडर भन्छ। अनि त्यसपछि मेन बडी पार्ट यो भइहाल्यो। अनि सबैभन्दा तल यहाँ छ नि, यहाँ copyright 2025 Rajkumar Giri powered by Astra WordPress theme भनेको छ नि। अब यो अस्ट्राले त बनाएको होइन, होइन, यो आफैले बनाएपछि हाम्रै नाम हुनु पऱ्यो नि त यहाँ।
हजुर। उम्,
अब यो कसरी चेन्ज गर्ने होइन, अथवा अरू अप्सनहरू कसरी राख्ने, यो चेन्ज गर्न सिक्छौँ भोलि हामी यो।
उम्।
अनि त्यसपछि यो माथिको
होम अब अबाउटको देखाउनु।
अनि यो अबाउटमा, अबाउट पेजमै गएर डिजाइन गर्नु पर्ने यो हामीले अब अगाडि होम पेजमा जे छ यो त्यही राखेको हो, यो ब्याकग्राउन्ड मात्रै चेन्ज गरेको मैले, अरू केही पनि छैन।
होम। उम्,
यो चाहिँ अबाउट पेजमा, यो हाम्रो यो होम पेजमै छ त, यो अबाउट पेजमा यो राखेको छ मैले होइन।
होम पेज अबाउट।
यो होम पेजमा चाहिँ अबाउटमा यो राखिदिएको छ।
उम्,
अब त्यही ल्याएर यसमै ट्रान्सफर गरे नि भयो। यसकोमा आफैले अबाउट पेजमा गएर छुट्टै आफूले डिजाइन गर्छु भनेर जसरी आफ्नो स्टाइलमा त्यसरी डिजाइन गर्न पनि मिल्यो, यही राख्नुपर्छ भन्ने नि छैन।
ए ए।
अनि यो अबाउट पेजको भयो।
हुन्छ।
अब यो चाहिँ सर्भिसेसको, सर्भिसेसको चाहिँ अब त्यही राखिदिएको छ मैले।
यस।
अनि ब्लगमा नै अब त्यहाँ होम पेजमा जे छ त्यही नै छ यसमा पनि होइन।
यस।
अब यो ब्लगमा चाहिँ अब हामीले पोस्ट जतिवटा पोस्ट एड गर्दै गयौँ त्यति चाहिँ देखाउँछ।
उम्,
यहाँ लोड मोर भइहाल्यो, यो यहाँ त्यति चाहिँ हाम्रो यहाँ पोस्टहरू देखाउँदै जान्छ। अब यो कन्ट्याक्ट भने अब अहिले भएर हामीले गरे भइहाल्यो यो होइन, कन्ट्याक्ट सेक्सन। अब होम पेजमा नि यही छ। अब यो कन्ट्याक्ट सेक्सन चाहिँ होम पेजमा नराखेर यो फुटरमा राख्छु भन्दा नि पाइयो। अनि त्यसपछि यो कन्ट्याक्ट पेजमा मात्रै राख्छु भन्दा नि पाइयो। यो कन्ट्याक्ट भनेर चाहिँ यो इम्पोर्टेन्ट हो नि त, यो म्याक्सिमम् अब सबै वेबसाइटहरूमा यो कन्ट्याक्ट त हुन्छ नै यो होइन। यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो यो वेबसाइट।
हजुर। ए हुन्छ, हस्, thank sir.
हस्, अब हामी भोलि चाहिँ एकचोटि यो हेडर र फुटर हेरेर आउनु होला। हामी भोलि वेबसाइट कसरी माइग्रेट गर्ने, कसरी ब्याकअप लिने, हामी हेडर कसरी डिजाइन गर्ने अनि फुटर कसरी डिजाइन गर्ने सिक्छौँ। हस् त आजलाई गुड नाइट, शुभरात्रि।